दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
लिला बुढाथोकी जब जब देशमा आवश्यक पर्छ, जब जब देशलाई आवश्यकता हुन्छ, तब तब लिला बुढाथोकीको चाहिँ सहभागिता हुँदैन भन्ने कुरो तपाईँले फेरि एकचोटि प्रमाणित गरिसक्नुभयो।
होइन, कहाँ प्रमाणित भयो?
होइन? तपाईँ चाहिँ अब लिपुलेखमा चाहिँ व्यापारिक सन्धि हुँदाखेरि, चीन र भारतको सन्धि हुँदाखेरि तपाईँ एकाएक धरान छोडेर कहाँ जानुभयो? पैदल यात्रामा तपाईँको सहभागिता किन भएन? आज प्रश्न पारिदिनुहोस्।
होइन,
भनेपछि देशलाई आवश्यक परेको बेला लिला बुढाथोकी कहाँ जान्छ?
होइन, यस्तो म भागेको पनि होइन, लुकेको पनि होइन र डराएर कसैको डरले म कसैले के भन्छ कि भनेर गायब भएको पनि होइन। म चाहिँ त्यस दिन चाहिँ खास गरी विशेष गरी भन्ने हो भनेदेखि धरान 17 पटनालीमा चाहिँ सर्दु खोलाले चाहिँ 18-19 बिघा लगभग 15-16 बिघा खेतीहरू चाहिँ त्यो चाहिँ कुलो, जुन कुलो जाने ठाउँको खेती, जुन खेतीमा जाने कुलो चाहिँ तहस नहस गरेको थियो र बिहानदेखि हामी लगभग लगभग दिउँसो नभनौँ बेलुकासम्म लगभग हामी सर्दु खोलामा थियौँ कृषकहरूसँग। म कहीँ दायाँ बायाँ गएको होइन। त्यहाँको कृषकहरूले, टोल विकास संस्थाले चाहिँ तपाईँको स्वतन्त्र नागरिक समाजले, त्यहाँका चाहिँ व्यक्ति, आधिकारिक व्यक्तिहरूले, जो चाहिँ विज्ञ विज्ञ व्यक्तिहरूले पनि, निवर्तमान प्रहरले त्यहाँ चाहिँ एकदमसँगले त्यो कुलोको लागि चाहिँ एउटा के गर्ने कसो गर्ने भन्ने सम्बन्धमा थियौँ र हामी र त्यस दिन खोजेर भए पनि जेसीबी लगाएर खेतीमा पानी जाने वातावरण हामीले तयारी बनायौँ। म कहीँ गएको होइन, म घरमा बसेको पनि थिइनँ, कहीँ गएको थिइनँ, सर्दु खोलामा थिएँ। लगभग लगभग त्यही दिन हो क्या र म पानीले भिजेर खानु नपिनु भएर कृषकहरूको माझमा र चाहिँ पटनाली दाजुभाइ दिदीबहिनी शुभचिन्तकहरूको माझमा म थिएँ त्यस दिन चाहिँ। अब म त्यो विषयलाई छोडेर अन्त जाउँ भनेदेखि हाम्रो कुरा सुनवाई गरेन, हामीलाई चाहिँ अब यस्तो आपत परेको बेला पनि आइदिएन भन्ने उहाँहरूको भनाइ। त्यसले गर्दाखेरि मैले चाहिँ अब आजको यात्रा भनेको अब 17को हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष गोविन्द सर पनि जानुभएको थियो, अरू दाजुभाइहरू पनि जानुभएको थियो र उहाँलाई पनि मैले भनेको थिएँ आज म सर्दु खोलामा यो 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 कारणले चाहिँ म सर्दु खोलामा जानुपर्ने भयो, तपाईँ उतातिर चाहिँ उपस्थिति भइदिनु भनिसकेपछि हामी सल्लाह गरेरै गरेको हो सर। त्यो भएको होइन,
त्यो त त्यतातिर रह्यो, बाँकी रह्यो।
हो हो,
2-4 हप्ता पो लिला बुढाथोकीको श्रमदान अनुहार देखिएको छैन नि।
होइन होइन, यस्तो छ, 4 हप्ता भएन, एउटा हप्ता चाहिँ मम्मी बिरामी हुनुभयो अस्ति, मैले सिलेन पानी लगायत औषधि उपचार गरेको पनि मैले पोस्ट गरिरहेको थिएँ, आमा बिरामी हुनुभयो।
तपाईँ कहाँ जानु भइरहेछ?
अर्को कुरा एउटा शनिबार चाहिँ, हिजोको शनिबार चाहिँ तपाईँको चाहिँ धरान 17 स्थित डाँडा घोपामै टोल विकास संस्थाको मिटिङ थियो र टोल विकास संस्था पुनर्गठन गर्ने मिटिङ थियो हिजो हाम्रो। भनेदेखि खैरेनीमा पनि यहाँ मिटिङ हुँदाहुँदै म खैरेनीमा पुगेको थिएँ। खैरानी टोल विकास संस्था, त्यहाँको समाजमा चाहिँ एउटा चाहिँ टोल विकास संस्थाले चाहिँ जानकारी गराउनु भयो र त्यहाँ समाजमा चाहिँ एउटा चाहिँ निकै विकराल अवस्था आएको छ। आज हामी त्यो विषयलाई लिएर चौकीसम्म जाने हाम्रो तयारी छ र म हिजो पनि एकदम व्यस्त थिएँ। अब एउटा कुरो के चाहिँ हुँदो रहेछ भन्नुहुन्छ भने अलिकति बस्तीमा समस्या भइसकेपछि बस्तीवासीहरूले, त्यहाँको टोल विकास संस्थाहरूले चाहिँ ल तपाईँ तुरुन्तै यहाँ आइदिनु पर्यो भनिसकेपछि मैले धेरै कार्यक्रमहरूलाई पनि अलिकति बाइपास गर्नुपर्ने हुँदो रहेछ र छोड्नु पनि पर्ने हुँदो रहेछ। एउटा कुरो के छ भन्नुहुन्छ भने समाजभन्दा ठुलो केही होइन र समाजले आज चाहिँ यसरी चाहिँ एउटा अनुरोध गर्छ, जानकारी गराउँछ, सल्लाह सुझाव लिन दिन, काहीँ चाहिँ सम्बन्धित ठाउँमा पुग्नको लागि उहाँहरूले आग्रह गर्नुहुन्छ भनेदेखि म समाजको लागि परदेशसम्म पुगेको छु, एउटा केन्द्र मात्रै पुग्न बाँकी छ, वडा नगर त पटक पटक पुगिरहेको छु, म परदेशसम्म धेरैचोटि पुगिसकेको छु र सिडिओ कार्यालयसम्म पुगिसकेको छु, इलाकासम्म धेरैचोटि म गइरहेको छु। अहिले पनि इलाकामा मेरा चाहिँ धरान सत्रका विषयहरू जारी नै छन्, इलाकामा पनि जारी छन्, परदेशमा पनि जारी छन्, नगरमा पनि जारी छन्, वडामा पनि जारी छन्। र एउटा जनताले जुन खालको चाहिँ मसँग चाहिँ एउटा चाहिँ विश्वास गर्नुभएको छ, बोलाउने बित्तिकै आइ पनि दिन्छ, सामान्य सकेको काम पनि चाहिँ उसले चाहिँ गर्नको लागि प्रयास गर्छ भन्ने खालको जुन एउटा जनता ठाउँ चाहिँ एउटा चाहिँ जुन एउटा विश्वास बन्यो, त्यो विश्वासले गर्दाखेरि आज मैले कति एक दुईवटा मिटिङहरू कुनै कुनै बेला त्यस्तो भव्य तपाईँमा मात्रै छोडेको छु, नभए म भ्याउँदाखेरि जाँदाखेरि गइरहेको छु। हिजो पनि मैले मेरो श्रीमतीलाई, छोरालाई, छोरीलाई पठाएको थिएँ। अस्तिको पारी श्रीमती बिरामी भयो, शनिबारको दिन श्रीमती जानु सकेन र मैले दुईजना छोरीहरूलाई पठाएको थिएँ। अस्ति मङ्गलबार श्रीमतीलाई नि पठाएको थिएँ। छुटेको चाहिँ छैन मेरो घर परिवारबाट श्रमदानमा चाहिँ। तर पनि एउटा कुरो के छ भने म आफूलाई मलाई नै अलिकति जनताहरूले कहाँ गयो, के भयो, कसो भयो भन्ने खालको अलिकति खानतलासी गर्नुभएको छ। यसरी खानतलासी गर्नु राम्रो हो। तपाईँहरूले जसले खानतलासी गर्नुभएको छ, म सकारात्मक छु, सही छु र संयन्त्रका साथ काम गरिरहेको छु र तपाईँहरूले सम्झिनु भएकोमा र सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्ण साथीभाइ शुभचिन्तकज्यूहरूले सम्झिनु भएकोमा उहाँहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार पनि गर्न चाहन्छु तपाईँको यो च्यानल मार्फतबाट।
तपाईँ एउटा श्रमदान अभियानमा जोडिएको मान्छे र अग्रज लिडिङ गरिरहेको मान्छे, अहिले पछिल्लो समयमा धरानमा नक्कली अभियान्ता र सक्कली अभियन्ताको चर्चा परिचर्चा छ। तपाईँ कुन वर्गमा पर्नुहुन्छ?
होइन, यहाँ सुन्नु, होइन, यस्तो छ, होइन, यस्तो छ, मेरो आजसम्म कुनै पनि मैले आजसम्म कुनै चाहिँ स्वार्थमा त्यहाँ गएको छु, कुनै पनि स्वार्थ बोकेर गएको छु, कुनै रोजगारीको लागि गएको छु, कुनै कमाउनको लागि गएको छु, कुनै आर्थिक पाटोको लागि आश गरेर गएको छु र त्यो कसैले पनि प्रमाणित गरेर लिएर आउँछ भने त्यसको जवाफ दिनको लागि म तयारी हो।
नक्कलीमा पर्नुहुन्छ कि सक्कलीमा पर्नुहुन्छ? आज प्रश्न पारिदिनुहोस्।
म एकदमसँगले नक्कली सक्कली भन्नुभन्दा पनि म सकारात्मक सोच बनाएर सही तरिकाले संयमता भएर म चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो नयाँ चाहिँ धरानबाट चाहिँ एउटा चाहिँ नयाँ भिजन सुरु भएकोले गर्दाखेरि यो नयाँ भिजनको समर्थन एकदम समर्थक व्यक्ति हो। यसमा मेरो कहीँ पनि यसमा मेरो व्यक्तिगत रूपमा स्वार्थ लुकेको छैन। जनताका विषयहरू म लिएर सम्बन्धित ठाउँसम्म जाने हो, जनताका समस्याहरू सम्बन्धित ठाउँमा पुर्याउने हो र जनताका समस्याहरू समाधान गर्नको लागि सबै क्षेत्रले, सबै संयन्त्रले, सञ्चारकर्मीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, वडाका जनप्रतिनिधिज्यूहरू, नगरका, प्रदेशका, केन्द्रका सबैजना चाहिँ सही तरिकाले चाहिँ त्यो सुनवाई गर्नको लागि तय हुनुपर्छ र सुनवाई पनि गर्नुपर्छ। काम गर्न सक्ने चिजहरू तत्काल गर्नुपर्छ, नसक्ने चिजहरूलाई पनि जनताको चित्त बुझ्ने खालका जवाफहरू आउनुपर्छ भन्ने सोच बोकेर त्यो क्षेत्रमा लागेको व्यक्ति हो म। कुनै पनि मेरो यो क्षेत्रमा तपाईँको चाहिँ मेरो चाहिँ कुनै पनि त्यस्तो अदल बदल अहिले कुनै पनि त्यस्तो खालको चाहिँ नकारात्मक मेरो दृष्टिकोण त्योतर्फ छैन सर मेरो।
अहिले पछिल्लो समयमा हर्क साम्पाङको यो श्रम अभियानमा जोडिने श्रमदातादेखि अभियन्तासम्म सक्कली र नक्कली रूपले हेर्न थालिसके जनताले, होइन?
हेर्न थालिसक्यो। यो सही हो, यो होइन, होइन, यो तपाईँले होइन, यो तपाईँले एकदम यो विषय बुझ्ने हो भनेदेखि र यो विषयको व्याख्या विश्लेषण गर्ने हो भने तपाईँले जुन शब्द अहिले म भादी प्रयोग गर्नु भएको छ नि, यो शब्द भारी छ, यो शब्द भारी छ।
होइन, यो स्वीकार्य छ नि, सक्कली र नक्कली।
यो शब्द बोक्नको लागि, यो शब्द बोकेर हिँड्नको लागि निकै ठुलो तपाईँको चाहिँ एउटा चाहिँ भारी पनि एकदम महाभारी छ। तपाईँको हिरामतीको सुनको भारी हो यो, यो तपाईँको फलामको भारी होइन। त्यसले गर्दाखेरि यो भारीलाई हामीले सम्हाल्नको लागि र यो भारीको जवाफ दिनको लागि त्यति मामुली छैन। तर म चाहिँ कस्तो खालको व्यक्ति भनेदेखि, त्यस्तो खालको कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ फसाएर, कसैले कसैलाई चाहिँ एकछिन चाहिँ आफ्नो अनुहार देखाएर आफ्नो चाहिँ तपाईँको चाहिँ ए गर्ने जस्तो, ए म गरिहाल्छु गर्ने जस्तो गरेर त्यस्तो खालको चाहिँ मैले कुनै पनि बहानाबाजीमा गरेको छैन। तर धेरै व्यक्तिहरूमाथि यो प्रहार आएको छ। तपाईँले जसरी मलाई यो प्रश्न गर्नुभएको छ, जसरी प्रहार गर्नुभएको छ, हामी हरेक व्यक्तिलाई अभियन्ता हुँ भन्ने व्यक्तिलाई, हामी चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने व्यक्तिहरूलाई, सङ्गठनका आधिकारिक व्यक्तिहरूलाई, कुनै पनि समाजका आधिकारिक व्यक्तिहरूलाई, कुनै पनि श्रमदानमा चाहिँ तपाईँको अगुवाई गर्ने व्यक्तिहरूलाई अथवा जुनसुकै क्षेत्रमा अगुवाई गर्ने व्यक्तिहरूलाई तपाईँले यो प्रश्न राख्नुपर्छ, अरूबाट पनि जवाफ लिनुपर्छ।
मेरो हरेक अभियन्तामा हुनेछ। अब
यसमा आजसम्म आजको मितिसम्म, यो क्षेत्रमा लागेको आजको मितिसम्म कुनै पनि संस्था सङ्गठनले हो, मैले विषय लाँदाखेरि कुनै खेल क्षेत्रको विषय लगेँ होला, कुनै कृषक क्षेत्रको विषय लगेँ होला, कुनै पानीको लगेँ होला, कुनै यातायातको लगेँ होला, कुनै बिजुलीको लगेँ होला, कुनै चाहिँ बाटोको ड्रेनको मिस्किटीको लगेँ होला, तर मेरो व्यक्तिगत स्वार्थको कुनै पनि विषयहरू म बोकेर गएको छु, लिएर गएको छु। कसैले त्यसमा चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ त्यस्तो खालको आक्षेप लगाउँदैछ, त्यस्तो थाहा छ भने तपाईँहरूले पनि भनिदिनुहोस् र उहाँहरूले पनि कसैले पनि त्यस्तो खालको चाहिँ म माथि शङ्का उपशङ्का छ भने सिधा मसँग प्रश्न राख्नुहोस्, सिधा छलफलमा बोलाउनुहोस्, सिधा जवाफ दिनको लागि म तयारी हो। तर म यति चाहिँ भन्न चाहन्छु, जनताको समस्या समाधानको लागि हामी जहिले पनि तत्पर रहनुपर्छ। हामीले गर्ने भनेको पार्टी, धर्म, संस्कृति, राजनीति जसले पनि गर्ने भनेको समाजको लागि भन्ने नारामा चाहिँ हामी हिँडेका छौँ र त्यो नारा आज विफल हुँदै गएको छ। तर हाम्रो तर्फबाट त्यो नाराहरू विफल नहोस्, कमसे कम पनि नारामा सीमित नरहोस्। काम गर्न सकिएन भने पनि जनताको माझमा उभिन सक्ने खालको क्षमता, उभिन सक्ने खालको वातावरण, उभिन सक्ने खालको तयारी हामीले गर्नुपर्छ। आज म जनताबाट बाइपास हुन म चाहन्न। जनताभन्दा ठुलो कुरो केही होइन र जनतामा जुन खालको चाहिँ एउटा विश्वास, जुन खालको चाहिँ एउटा कायम छ, त्यो विश्वास नै सर्वमान शक्ति हो भन्न चाहन्छु म।
श्रमदानमा हिँड्ने मान्छे अभियन्ता र श्रमदाता हर्क साम्पाङको पछि हिँड्ने श्रमदाता र श्रम अभियानमा हिँड्ने अभियन्ता कस्तो हुनुपर्छ त? आज प्रश्न पारिदिनुहोस् न।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अभियन्ता कस्तो हुनुपर्छ भने जहिले पनि पछाडिपट्टि स्वार्थ नबोकेको, आर्थिक पाटोबाट चाहिँ टाढा रहेको, आर्थिक पाटोको जिम्मेदारी आउँदाखेरि पनि तपाईँको चाहिँ त्यसमा चाहिँ लोभ लालसा नबोकेको, निस्वार्थ भावना बोकेको सही व्यक्ति यो क्षेत्रमा हुनुपर्छ तपाईँको चाहिँ अभियन्ता। र अभियन्ताले कहिले पनि गलत चिजहरू समाज, आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक, साङ्गठनिक रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा कहिले पनि गलत सोच बनाएर ऊ प्रवेश गरेको हुनु हुँदैन कहिले पनि। अभियन्ता चाहिँ बरु ऊ खोले खाएर हिँड्नुहोस्, बरु ऊ चाहिँ तपाईँको चाहिँ चन्दा सङ्कलन गरेर हिँड्नुहोस्, बरु उसले सवारी साधन लगायत विभिन्न चाहिँ सवारीमा चढ्दै जाँदाखेरि सफारी, टेम्पो, गाडीमा, गाडी घोडाहरूमा ऊ हिँड्न सक्दैन भने पनि ऊ बरु पैदल यात्रा गरोस्, तर आफ्नो सङ्घर्ष जारी राखोस्, त्यस्तो खालको हुनुपर्छ। त्यसमा तपाईँको हरेक चिज ठोकिएको हुन्छ, त्यसमा राजनीतिक, साङ्गठनिक, सांस्कृतिक, धार्मिक हरेक चिजहरू ठोकिएका हुन्छन्। ती चिजहरूको सम्मान गर्न सक्ने खालको व्यक्ति हुनु पर्यो, एउटा कुरो त्यो। र श्रमदाता चाहिँ कस्तो हुनुपर्छ भन्नुहुन्छ भनेदेखि श्रमदाता भनेको चाहिँ यस्तो चिज हो, उसले आएर बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्मको काम होस् अथवा बेलुका 6 बजेदेखि बेलुका 6 बजेसम्मको काम होस्, आज म श्रममा जान्छु भनेर उसले 1 घन्टा मात्रै पनि उसले समय दिन्छ भने त्यो पनि महान श्रमदाता हो। हुनसक्छ उसलाई पारिवारिक समस्या हुन सक्छ, सामाजिक समस्या हुनसक्छ, साङ्गठनिक समस्या हुन्छ, हरेक समस्या हुनसक्छ, तर उसले 2 घन्टा मात्रै समय दियो भने पनि त्यसलाई महान श्रमदाता मान्नुपर्छ। तर श्रमदाताको रूपमा ऊ एउटा श्रमदानमा जाने, तपाईँको चाहिँ सामान्य उसको चाहिँ आफ्नो चर्चा परिचर्चा गराउने, तर बस्तीमा आएर चाहिँ भिन्दै खालको उसले चाहिँ अर्कै खालको नकारात्मक चाहिँ चर्चा परिचर्चा गराउँछ भने त्यो श्रमदाता मान्न सकिँदैन कहिले पनि। र त्यस्ता खालका व्यक्तिहरू श्रमदाता पनि हुँदैनन्। र अर्को कुरो म के भन्न चाहन्छु भने हिजो पनि म 2 घन्टा मात्रै भए पनि जानु पर्यो भनेर सोच बनाएको थिएँ, पानी आयो काहीँ नभएर बेलुकासम्म कमसेकम 5, 5:30 बजेसम्म मेरो हो समय चाहिँ म एकदम व्यस्त भएकोले बेलुका बिहान 8 बजेदेखिको मिटिङ थियो, बेलुका 5:30 बजेसम्म चाहिँ म व्यस्त भएकोले गर्दा 1 घन्टा पनि श्रमदानमा जान सकिनँ। तर हिजो चाहिँ म 1 घन्टा भए पनि जाउँला भन्दै थिएँ। यसै गरी प्रश्न आउँछन्, यसै गरी साथीभाइहरूले चाहिँ खानतलासी गर्नुहुन्छ, सञ्चारकर्मीज्यूहरूले पनि आवाज उठाउनुहुन्छ, अरू साथीभाइहरूले पनि आवाज उठाउनुहुन्छ भन्ने मलाई थाहा थियो र म 1 घन्टा भए पनि उपस्थिति होला भन्दै थिएँ। हिजो ठ्याक्क समय दिन सकिनँ। आज पनि मलाई एकदम ढिलो भइसकेको छ। आज 10:30 बजे वडादेखि लिएर चाहिँ सुरक्षा निकाय प्रहरी प्रशासन भाटौँ जानुपर्नेछ, समाजकै विषयहरू बोकेर जानुपर्नेछ आज पनि। त्यसले गर्दाखेरि मैले श्रमदाताको बारेमा, अभियन्ताको बारेमा यो भनिराख्दै गर्दाखेरि अन्यथा कसैलाई पनि नहोस्, हामी एकदम सुस्त दुरुस्त भएर एकदम सही तरिकाले अगाडि बढ्नुपर्छ। हामी अहिले अभियन्ता त सबैले अभियन्ता भनिरहेको छ, अभियन्ता जस्तो पनि छैन, श्रमदाताहरू भनिरहेको भएको छ, श्रमदाताज्यूहरू जस्तो पनि छैन। अहिले हामीलाई जनताले हेर्दै गर्दाखेरि, जनताले बुझ्दै गर्दाखेरि, विभिन्न सङ्घ संस्थाहरूले हेर्दै गर्दाखेरि अहिले हामीले त्यो खालको काम चाहिँ त्योभन्दा एकदम माथिल्लो तहमा गइसकेको छ। काम चाहिँ त्योभन्दा माथिल्लो स्टेपमा गइसकेको छ। काम मात्र होइन, महाकाम भइरहेको छ। तर हामी जो जिम्मेदारी व्यक्तिहरू चाहिँ अलिकति सोचे जस्तो र भने जस्तो ठाउँमा चाहिँ अलिकति पुग्न नसकेको हो कि, त्यो विषयलाई उठान गर्न नसकेको हो कि, अथवा हामीसँग केही कमी कमजोरी छन् र त्यो कमी कमजोरी लुकाउनको लागि हामी चाहिँ देखा नपरेको हो कि, यो कुरा चाहिँ जनताको प्रश्न चाहिँ तपाईँले मात्रै होइन, धेरै ठाउँमा यो प्रश्नहरू आइरहेको छ। अहिले श्रमदाताज्यूहरूले पनि प्रश्न गर्न सुरु गर्नुभएको छ भनेदेखि बाटोघाटो चोकहरूमा पनि यी विषयहरूमा चाहिँ चर्चा परिचर्चा बटुल्दैछ। तर यो चर्चा परिचर्चामा मात्रै सीमित रहोस्, यो सत्यमा आधारित रहोस् भन्न चाहन्छु म चाहिँ।
भोलि गएर लिला बुढाथोकी पनि अहिले यो श्रमदान अभियानमा बढिरहेको लिला बुढाथोकी भोलि गएर अगाडिका केही अभियन्ताहरू मेयर हर्क साम्पाङमाथि खनिएको छ नि, त्यसरी नै खनिने सम्भावना कतिको छ?
होइन, यस्तो त्यो छैन। एउटा कुरो म एकदम स्वतन्त्र भएर रहन्छु, म एकदम स्वतन्त्र भएर रहन्छु, म स्वतन्त्र भएर काम गर्छु र स्वतन्त्र भएरै यो श्रम अभियानलाई मैले केटाकेटीलाई पनि धेरै कुराहरू यहाँ श्रमदानमा जानुभन्दा एक दिन पहिले बेलुका म पनि घरमा केटाकेटीलाई सम्झाउने बुझाउने गरेको छु। आज म त्यस्तो थिएँ, त्यस्तो गर्ने मेरो लक्ष्य छ, त्यस्तो खालको मेरो चाहिँ सोच छ भनेदेखि आज म मेरो परिवारलाई पठाउँदिनँ नि त त्यहाँ। म जान नभएको खण्डमा मैले परिवारलाई पनि पठाएको छु, उपस्थिति गराएको छु नि त। यो कुनै झुट छैन। मेरो परिवारहरू, मेरा बालबच्चाहरू प्रायः जसो धेरैजनाले चिन्नुहुन्छ र म आफू नभ्याउँदाखेरि प्रत्येक सोमबार मङ्गलबार भ्याएसम्म सकेसम्म जानेसम्म मैले पठाउने गरेको छु। मेरो श्रीमती अलिकति यो पेट सम्बन्धी अलिक बिमार भएकोले गर्दाखेरि कुनै कुनै बेला बिमार परिदिन्छ, कुनै कुनै बेला म भ्याउँदिनँ र ऊ बिरामी हुन्छन्। बिरामी भइसकेपछि म पनि बिना घरमा बिरामी छोडेर सामाजिक काममा चाहिँ लाग्नुपर्ने हुन्छ, जनताले बोलाएको ठाउँमा, साथीभाइहरूले बोलाएको ठाउँमा। यसमा मेरो कुनै पनि त्यस्तो खालको अहिलेसम्म कुनै खालको त्यस्तो खालको मेरो अहिलेसम्म कुनै सोच छैन। त्यो मैले काम गर्नुपर्छ, यो भिजनलाई साथ सहयोग दिनुपर्छ, यो अभियानमा चाहिँ मैले चाहिँ एउटा चाहिँ समर्थन दिएर चाहिँ अगाडि बढ्नुपर्छ। यो समाजको लागि परिवर्तनकारी आवश्यकता चाहिँ तपाईँको औजार चाहिँ बोकेर आएको श्रम अभियान हो। त्यसले गर्दाखेरि यसमा मैले कुनै पनि खालको षड्यन्त्र गर्नु हुँदैन भन्ने खालको मेरो तयारी छ यसमा।
अब अलिकति प्रसङ्ग बदलौँ होइन, धरानमा बजेट अन्यलमा छ, बजेटको दुईटा कार्यपालिका बैठक बस्यो, त्यसमा चाहिँ एमाले बहिष्कार गरिसकेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, एमाले बहिष्कार गर्नुको कारण चाहिँ के हो भनेदेखि केन्द्र जस्तै बनाउन खोजेको क्या। केन्द्रमा केपी ओलीले गर्नुभएको छ नि, शिक्षा लिने भनेको थियो। आज म घरमा चुरोट बिँडी खैनी खाएर चाहिँ कोठा डुङडुङ्गी बनाउन थाल्ने, पल्लो कोठामा गएर सानो बच्चाले चुरोट खान्छ क्या सर। यो मेरो बच्चाले अनिवार्य खान्छै खान्छ, मेरो चोरेर भए पनि मैले फ्यालेको ठुटो भए पनि खान्छ क्या, एकै सर्को भए पनि उसले खान्छ। यो चाहिँ तपाईँको केपी ओलीले गरेको छ नि केन्द्रमा, त्यस्तै खालको नीति ल्याउन खोजेको यिनीहरूले। सबै नगरपालिका चाहिँ सबै चाहिँ आफ्नो हातमा ल्याउने, आफूले आफ्ना प्रस्तावहरू कार्यान्वयन गराउने, आफ्नो हैकमवादी कार्यान्वयन गराउने, अरूको नसुन्ने। तर यो चिजले, यो प्रवृत्तिले एमाले धरानमा पत्ता साफ भइसक्यो। अब छैन, ठाउँ छैन। एमाले अब बस्तीमा सङ्गठनिक रूपमा कुनै पनि क्षेत्रमा अब एमालेको ठाउँ छैन। एउटा कुरो म के भन्न चाहन्छु, उहाँहरू नगरपालिकामा बन्देज गराउन जनप्रतिनिधि हुनुभएको हो कि हामी जनप्रतिनिधि हौँ, हामीलाई जनताले जिताएको हो, हामीभन्दा ठुलो कोही छैन भन्नको लागि त्यो नगरमा पुग्नु भएको हो कि ओडामा पुग्नु भएको हो कि, उहाँहरूलाई जनताको जवाब भारी पर्नेछ। र अर्को कुरा म के जोड्न चाहँदैछु यहाँ भन्दाखेरि उहाँहरूले जुन अस्ति 79मा खर्च गर्नुभएको थियो नि, त्यो खर्च उठाउन पाउनु भएको छैन कि अहिलेसम्म। सबैभन्दा काल त्यहाँ छ। अब यो खर्च कसरी उठाउने त? यो खर्च उठाउन गाह्रो छ, 84 आउन आँटिसक्यो, फेरि त्यो समय लड्ने होला, भिड्ने होला, के गर्ने होला। यो खर्च उठाउने वातावरण नमिलेकोले गर्दाखेरि उहाँहरूलाई एकदमसँगले कालगति हुनुभएको छ नगर प्रमुखज्यू। काहीँ केहीमा सल्लाह मिल्दैन, काहीँ केहीमा सल्लाह मिल्दैन। यदि सामाजिक कामको लागि, जनताको विषयको लागि, जनताका सही निर्णयको लागि कुरा मिलो, अरू व्यक्तिगत विषयमा कमाउ धन्दाको लागि काहीँ विषय नै मिल्दैन। त्यसले गर्दाखेरि उहाँहरूलाई यति समस्या भएको छ, यति समस्या भएको छ कि उहाँहरू गैर जिम्मेदारी बन्नु भएको छ धरानको हक हितको लागि, धराने जनताको लागि। एमालेका जति पनि हिजो जे जति हुन्छ 15-16 जना के 17-18 जना 18 जना के कति हुनुहुन्थ्यो, 17-18 जना के कति हुनुहुन्छ, उहाँहरू धराने जनताको लागि गैर जिम्मेदारी बन्नु भएको छ र उहाँहरू जिम्मेदारी बन्नुपर्छ।
18 जना हुनुहुन्छ उहाँहरू।
यदि 18 जनाले विरोध गर्दैमा बजेटलाई कुण्ठित बनाएर राख्नु हुँदैन, बजेटलाई त्यत्तिकै अन्यलमा राख्नु हुँदैन, पास गरेर लानुपर्छ। जनताका समस्याको लागि समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ। जनताका समस्याहरू जहिले पनि हामीले चाहिँ अन्यलमै बनाउने, जुनसुकै जेसुकै आए पनि हामीले अन्यलमै बनाउने जनताका विषयहरू। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले विरोध गर्दैमा विरोध हुँदैन, भएन भनेदेखि के गर्नु पर्यो भनेदेखि यदि विरोध हुन्छ भनेदेखि तपाईँको चाहिँ जति पनि मिलेर काम गर्नुहुन्छ, मिल्ने मिलेर यदि कार्यपालिकाबाट चाहिँ हुँदैन भनेदेखि अलिकति काठमाडौँ, विराटनगर हरेकतिरका पत्रकारज्यूहरूलाई पनि, सञ्चार माध्यमज्यूहरूलाई पनि बोलाएर भानुचोकमा बसेर बजेट जनताको अधिकारको निम्ति जनताको माझमा बसेर कार्यपालिकालाई पनि बरु त्यस दिन चाहिँ एक दिनको लागि चाहिँ बाइपास गरेर कमसेकम भानुचोकमा बसेर यो बजेट विनियोजन गर्नुपर्छ। जनताको हक हितमाथि कसैले पनि अन्धकार बनाउँछ भने त्यसमा उज्यालो ज्योति ल्याउनको लागि भानुचोकबाट बजेट विनियोजन गरेर देखाउनुपर्छ। यो मेरो आग्रह हो। किन आग्रह हो भन्नुहुन्छ भनेदेखि आज तपाईँको चाहिँ त्यो 18 जनालाई चाहिँ चित्त नबुझ्नु, अरूलाई सबैलाई चित्त बुझ्नु। 18 जनालाई चाहिँ समस्या आउनु, अरूलाई चाहिँ समस्या नआउनु। त्यो मेयर, उपमेयर, अरू वडाका वडा अध्यक्ष, वडा सदस्य, अरू व्यक्तिहरूलाई चाहिँ समस्या नआउने, उहाँहरूलाई चाहिँ समस्या आउने। यो पार्टीगतको एक खालको घमण्ड हो। यो एउटा पार्टीगत जुन खालको चाहिँ त्यो 30-35 वर्षसम्म एमाले धरानमा शासन गरेको थियो नि, त्यो बिउत्याउन खोज्दै गरेको कुरा बुझ्नुहोस्। र सम्पूर्ण साथीभाइहरू र उहाँहरूले विशेष गरी कुरा बुझ्नुहोस्। तपाईँहरूले हिजोको दिनमा 30-35 वर्ष एमाले गरेको शासन धरानमा चाहिँ एकल शासन थियो धरानमा, त्यो निम्त्याउन खोज्दै हुनुहुन्छ, तर सक्नुहुन्न। अब तपाईँहरूलाई पार लाग्दैन, जतिसुकै जेसुकै गर्नुहोस् पार लाग्दैन। तपाईँहरूले भन्दै हुनुहुन्थ्यो एकपल्ट, कतिखेर पनि उपमेयर हो कि मेयर हो कि एमालेको व्यक्तिले भन्दै हुनुहुन्थ्यो, हामी त चुनावमै उत्रिउन भने पनि एउटा चाहिँ जेसुकै पनि तपाईँको फर्सी, मुला अथवा चाहिँ काँक्रो, करेलो जे उठाए पनि हामीले चाहिँ चिन्ह मात्रै खडा गरिदिउँ, प्रचार प्रसारै गऱ्यौँ भने पनि हामी त तपाईँको चाहिँ चुनाव जितेर देखाइदिन्छौँ भनेर भन्नुहुन्थ्यो।
हो यो लीला सर, यो
आज तपाईँहरूले त्यो हिजोको घमण्ड यहाँनिर देखाउँदै हुनुहुन्छ। अब जनता सचेत भइसक्नु भएको छ, धरानी जनताहरू, जनतामा चेत खुलिसकेको छ। तपाईँहरूले देखाएको घमण्डले केही पनि हुनेवाला छैन। तपाईँहरूलाई अब जनतामाथि जुन खालको चाहिँ जवाब दिनुपर्ने हो नि, अब त्यो जवाब दिनको लागि भारी पर्नेछ। जनताका प्रश्नहरू त्यति गहन भएर गइराखेका छन्।
तपाईँले ठ्याक्कै अहिले जे उठाए पनि एमाले जित्छ, लौरो उठाए पनि, जे छाता उठाए पनि, जे उठाए पनि एमाले जित्छ र
काँक्रा, फर्सी, करेला, तपाईँको मुला, जे जे उठाए पनि।
जे जे उठाए पनि जित्छ। र अब हामी शक्तिशाली बनौँ र हाम्रो पावरफुल बनौँ भनेर उहाँहरूले मेयरलाई सबै पावर दिनुभयो र उपमेयर कोष, मेयर कोष, मेयर भिजन, उपमेयर भिजन उहाँहरूले नै सञ्चालनमा ल्याउनु भएको।
यस्तो हो,
तर उहाँहरूलाई यही घाँडो भयो नि त अहिले, यो चाहिँ खारेज गर्नै पर्छ, यो यहाँबाट हटाउनै पर्छ भन्ने उहाँहरूको अडान हो।
यस्तो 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 यहाँ सुन्नुहोस्, यो नि यो चाहिँ कहाँनिर विषय यहाँनिर जोडिएको भने अलिकति अघि मैले भन्नु पर्थ्यो, अलिकति भुलेछु। यो कहाँनिर जोडिएको, हिजो उनीहरूका जनप्रतिनिधिहरू हुँदाखेरि सर्वस्व नगरपालिकाको बजेट उनीहरूको टाउकोमा राखेर काम गर्दा पनि उनीहरूलाई समस्या नआउने। र अर्को कुरो, अब यो अर्को पल्ट चाहिँ हाम्रो मेयर अवश्य आउँछ नगरपालिकामा। यो विधि बनाइराख्यौँ, यो निर्णय बनाइराख्यौँ भनेदेखि भोलि हाम्रा मेयर उपमेयरले चाहिँ त्यो पैसा चाहिँ खर्ला खुर्लुप आफ्नो टाउकोमा ल्याउनुहुन्छ र हाम्रा यी कार्यकर्ताहरू, हाम्रा चाहिँ जनप्रतिनिधिहरू, वडा सदस्य, वडा अध्यक्ष र हाम्रा जति पनि कार्यकर्ताहरू छन् भरिपूर्ण नसनेर भुँडी फुट्ने तरिकाले चाहिँ घिच्नु पाइन्छ भनेर चाहिँ उहाँहरू लाग्नु भएको थियो। तर आज सपना चकनाचुर भइदियो। हिजो उनीहरूको कार्यकालमा खाँदाखेरि गर्दाखेरि बजेट आउँदाखेरि राम्रो, आज अर्काले गरेका चिजहरू सबै खराबै खराब। भुँडी फुट्ने गरी खानु पाएन यहाँनिर। भुँडी त फुटाउनु पर्यो नि त तपाईँको, त्यो भुँडी फुट्नै पाएन। र तपाईँको चाहिँ उहाँहरूका मेयर उपमेयरहरूलाई चाहिँ तपाईँको चाहिँ बगरमा लगेर फ्यालिदिए जनताले। अहिले सुकेर बसिरहेछन्, टाट पल्टिएर खान नपाएको मच्छर जस्तो भएर बसेका छन् अहिले।
अनि फाङसँगले गोबन साँप जस्तो दुई चारजना मान्छे मुख बाउन खोज्छन्। फेरि अहिले मुख नबाउनुहोस्। हिजो तपाईँहरूको अधिकार रहँदाखेरि, शासन रहँदाखेरि, तपाईँहरूका जनप्रतिनिधिहरू रहँदाखेरि चाहिँ त्यही कोष सर्वै सर्वा सर्वोपरि सबै राम्रो, अहिले अर्को व्यक्ति जाँदाखेरि नराम्रो। यस्तो खालको नीति हुन्छ नेपालमा, यस्तो खालको निर्णय हुन्छ। उहाँहरूलाई लाज छैन अलिकति पनि, उहाँहरूलाई शरम छैन अलिकति पनि, उहाँहरूले जवाब दिनु पर्दैन, उहाँहरू जिम्मेदारी हुनुपर्छ पर्दैन। भोलि उहाँहरू ती वडा सदस्य वडा अध्यक्ष जे जति 17-18 जना हुनुहुन्थ्यो चोकमा जानु पर्ला, जनताको बिचमा जानु पर्ला, वडाइमा जानु पर्ला। उहाँहरू कुनै सिफारिस लिनको लागि के अरे जनता आउनु होला, त्यो जनताको अनुहार हेर्नको लागि पनि उहाँहरूलाई लाज होला, शरम होला। थोरै पनि शरमको लागि छेकबार गर्नुहोस्, छेकथुन गर्नुहोस्। तपाईँहरूले जे पायो त्यही, जसो पायो त्यसै गरेर र तपाईँहरूले गरेको यो नाटकीय जुन प्रविधि छ, यो प्रविधिलाई चुनौती दिँदै जनताका समस्यालाई समाधान गर्नको लागि निर्णय गर्नुहोस्, छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। यदि कार्यपालिकाबाट बैठक विनियोजन गर्न सकिँदैन भने धरानको भानुचोकमा लगेर फेरि पनि म भन्न चाहन्छु, बजेट विनियोजन गरिदिनुहोस्, इतिहासमा नाम लेखोस् धरान उपमहानगरपालिकाले। जनताहरू बोलाउनुहोस्, आह्वान गर्नुहोस्, माइकिङ गर्नुहोस्, सारा चाहिँ धराने जनतालाई गल्ली गल्लीमा माइकिङ गर्नुहोस् र भानुचोकबाट विनियोजन गराएर बजेट विनियोजन गराएर देखाइदिनुहोस्। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, त्यहाँ जे जति वडा सदस्य वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, त्यस सम्बन्धी चाहिँ सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ, सबैजना मिलेर यो काम गरिदिनुहोस् भन्न चाहन्छु म। जनताको समस्या कुण्ठित बनाएर नराखिदिनुहोस्। जसलाई बैठकको आवश्यकता छैन, जसलाई चाहिँ निर्णयको आवश्यकता छैन, जसलाई जनताको समस्या छैन, उहाँहरू जनताको समस्या बोकेर गएको, उहाँहरू बैठकमा निर्णय गराउन जानुभएको, स्वार्थ बोकेर जानुभएको। स्वार्थ बोकेर गएको व्यक्ति कहिल्यै पनि निर्णय गराएर अगाडि बढ्नु सक्दैन। जबसम्म उसको स्वार्थ पुरा हुँदैन तबसम्म ऊ मिटिङमा पनि आउँदैन। उहाँहरू स्वार्थ बोकेर जानुभएको, यो स्वार्थमा लिप्त भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अलगेर जानुभएको। स्वार्थमा काम नगरिदिनुहोस् कसैले पनि, स्वार्थलाई चाहिँ चिरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म। धरान उपमहानगरपालिकाका विभिन्न तह तबकामा रहेर काम गर्ने व्यक्तिहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई, कर्मचारीज्यूहरूलाई, सञ्चारकर्मीज्यूहरूलाई, सङ्घ संस्था सङ्गठन सरकारवाला व्यक्तिहरूलाई।
अब यही कुरालाई चाहिँ माओवादीका हाम्रै वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईज्यूले खुलस्त रूपमा चाहिँ सत्य ओकल्दा जनताले पचाएनन्। खास कारण चाहिँ के हो त?
यस्तो होइन,
अध्यक्ष मनोज भट्टराईले बोलेको त सत्य कुरा थियो नि त दुईटा बैठकमा त।
होइन, अध्यक्षज्यूले धरान 17 का अध्यक्षज्यू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका युवा नेता र अहिले वर्तमान अध्यक्षज्यूले सूर्यबहादुर भट्टराईज्यूले जुन खालको विषय तपाईँको बोल्नु भएको थियो नि, त्यो सत्यमा आधारित विषय थियो। तर
फेरि उहाँले नै गाली खानुभयो।
होइन, एकछिन, एउटा कुरो के हुन्छ भनेदेखि हामीले कुरा बुझ्नुपर्छ, सत्य के हो असत्य के हो। त्यसरी अपमानित तरिकाले कसैले कसैलाई गाली गर्नु चाहिँ मिल्दैन। एउटा कुरो किन गाली गर्नु मिल्दैन भन्नुहुन्छ भनेदेखि सत्य के हो असत्य के हो छुट्याएर हामीले दिन सकिन्छ भने कमेन्टमा सल्लाह सुझाव दिने हो, फोन गरेर पनि सल्लाह सुझाव दिने हो र कुनै चिजमा पनि सल्लाह सुझाव दिने हो। के एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने हामीले त्यसरी गाली गर्दै गर्दाखेरि हामी आफै पनि पतन भएर जान्छौँ। त्यो आफूले आफूलाई गरेको पतन पनि हो नि फेरि एक खालको। फेरि तपाईँको म सिधा कुरा बोलेको, यसमा दायाँ बायाँ कुरा गरेको होइन। उहाँले जुन कार्यपालिका दुईटा बैठकमा उहाँले जुन शब्द हामीले पनि हेरेका छौँ, जुन चाहिँ गतिविधि उहाँले चाहिँ ल्याइराख्नु भएको त्यो पनि हामीले हेरे, उहाँले एकदम जनताको हक हितको लागि बोल्नु भएको हो। धरान 17 का वडा अध्यक्षज्यूले जनताको हक हितको लागि, जनताको समस्या समाधान गर्नको लागि, जनतालाई चाहिँ बेलैमा सुशासन र जहाँ समस्या परेको छ त्यो समस्या समाधानको लागि उहाँले चाहिँ विषय बाहिर ल्याउनु भएको हो।
सही हो, एमाले पनि छर्लङ्गै, एमालेको गतिविधि पनि छर्लङ्गै बनाउनु भएको छ।
एमालेको कथा पनि त छर्लङ्गै बनाइदिनु भयो नि त।
त्यहाँका विषयहरू चाहिँ तपाईँको भूतकालदेखि लिएर वर्तमानकालसम्म हो, होइन पहिलेदेखि मैले भने त भूतकाल बितेको समयदेखि लिएर वर्तमानसम्मको समयलाई पनि उहाँले स्पष्ट पारिराख्नु भएको छ।
मेयर उपमेयर कोष पनि छर्लङ्ग पारिदिनु भयो।
यति स्पष्ट पार्दा पार्दै पनि उहाँहरूले पनि बुझ्नुहुन्न भनेदेखि उहाँहरूलाई भन्नु केही छैन। र तपाईँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि हुनसक्छ मान्छेको कुनै बेला गल्ती हुन्छ, मेरो पनि गल्ती हुन्छ, जो सुकै व्यक्तिको पनि गल्ती, जतिसुकै मै हुँ भन्ने व्यक्तिको पनि गल्ती हुन्छ। आकाशमा चाहिँ तपाईँको सूर्य लाग्दिन्छन्, कुनै बेला बादलले छेकिदिन्छ, त्यो बादलको गल्ती भयो त्यस दिन। तल बिस्कुन सुक्नु पाएन, लुगा सुक्नु पाएन, मान्छेले नुहाइ धुवाइ गर्नु पाएन, पुस माघको महिना थियो, मान्छे कठाङ्ग्रिएर धेरै मान्छेहरू मरे, त्यो कसको गल्ती हो? सूर्यको गल्ती त होइन नि त, बादलको गल्ती हो। त्यसले गर्दाखेरि कुनै कुनै बेला मान्छेका गल्तीहरू पनि हुन्छन्, ती गल्तीलाई नै 24 घन्टा बोकेर हिँड्नु हुँदैन। हामीले राम्रा कामको समर्थन गर्नुपर्छ, राम्रा कामको सपोर्ट गर्नुपर्छ, राम्रा कामको लागि समर्थन गर्नुपर्छ र राम्रा कामलाई सल्लाह सुझाव पनि दिनुपर्छ। तपाईँहरूले जे पायो त्यही लेखेर, जे पायो त्यही बोलेर, जे पायो त्यही भनेर कसैले कसैलाई चाहिँ तपाईँको कुनै बेला बोल्दै गर्दाखेरि भन्दै गर्दा समग्र रूपमा नाम नतोकिकन भन्न पाइयो, तर तपाईँहरूले त्यसरी नाम तोकेर भनेर जुन खालको चाहिँ एउटा चाहिँ गतिविधि निम्त्याइनु भएको छ सामाजिक सञ्जालमा, त्यसलाई बन्द गर्नुहोस् र त्यस्ता खालका गतिविधिहरू कोही माथि पनि प्रयोग नगर्नुहोस् भन्न चाहन्छु म। गल्ती भयो भनेदेखि त मैले अघि भनिहालेँ, सरल तरिकाले चाहिँ तपाईँहरूले कमेन्टमा बोलाएर हरेक चिज तरिकाले तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ र त्यस्ता खालका नकारात्मक चिजहरू हामी सञ्जालमा बन्द गरौँ र कसैले कसैलाई त्यसरी नकारात्मक दृष्टिकोणले हेर्दैमा, नकारात्मक गर्दैमा त्यो समस्याको समाधान हुँदैन। उहाँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ धरान सत्रको भन्न चाहन्छु म।
तपाईँले पनि उहाँको समर्थनमा स्ट्याटस
समर्थन होइन, जनताले त चुनेको हो नि त, एकछिन होइन, जनताले त चुनेको हो नि त।
तपाईँ होइन बेचिन पख्नुहोस् लीला सर, तपाईँले पनि उहाँले भिडियो हेरिसकेपछि तपाईँलाई राम्रो लाग्यो, उहाँको चाहिँ काम ठिक हो भनेर स्ट्याटस लेख्नुभयो।
हो
तपाईँलाई पनि यो पनि माओवादीको चाहिँ समर्थकै रहेछ, यसले दोहोरो चरित्र देखाइरहेछ भन्ने कुरा पनि आएको छ नि।
यस्तो हो त्यही। यहाँ सुन्नु न, एउटा कुरो आज कुनै पनि मिडियाले, आज तपाईँले पनि राम्रो कुनै पनि ठाउँको विषय राम्रो तरिकाले उठान गरिदिनु भने मैले तपाईँको नाम स्ट्याटस लेख्दाखेरि तपाईँका शत्रुले गाली गर्नु अलग कुरा हो क्या सर। यो चाहिँ एउटा कुरो के भन्छ, सत्य बोल्ने कि नबोल्ने? मनोज भट्टराईज्यूले धरान 17 नम्बर वडाका वडा अध्यक्षज्यूले उहाँले राम्रो कुरा गर्नुभयो, राम्रो कुरा बोल्नुभयो, मैले के स्ट्याटस लेख्न पाउँदिनँ म?
तपाईँले त लेख्नुभयो
उहाँले गरेका राम्रा कामको जति, उहाँले गरेका राम्रा कामको जति म खुलेरै समर्थन पनि गर्छु, म खुलेरै सपोर्ट पनि गर्छु म। तपाईँको के भन्नुहुन्छ भनेदेखि उहाँले मात्रै होइन, धरानमा रहेका जुनसुकै जनप्रतिनिधिज्यूहरूले, जुनै दलका भए पनि, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जुनसुकै व्यक्ति, जुनसुकै दलका व्यक्तिहरूले राम्रो काम गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई समर्थन गर्नु हाम्रो धर्म पनि हो।
जुनै दलका भए पनि
एउटा कुरो त्यो कसले के भन्छ, कसले कसो भन्छ, कसले के गर्छ होइन, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। सिधा कुरो, उहाँले सही कुरा बोल्नुभयो, मैले स्ट्याटस लेखेँ। अब कसले चाहिँ अब तपाईँको दोहोरो चरित्र भनौँ, कसले के भनौँ, कसले माओवादीको भनौँ, कसले काङ्ग्रेसको भनौँ, कसले एमालेको भनौँ। अस्ति तपाईँको चाहिँ काङ्ग्रेसमा गइसक्यो भनेर भन्यो मलाई, कसैले एमालेमा समर्थन गर्दैछ भनौँ, कसैले माओवादीमा फिर्ता भइसक्यो भनौँ। एउटा कुरो उहाँहरू नि यहाँ सुन्नु न, उहाँहरू त्यो भन्ने व्यक्ति नि, उहाँहरूलाई नि थाहा छैन कि केही पनि, उहाँहरू बोल्नेलाई नि केही थाहै छैन।
आज प्रश्न पारिदिनुहोस् न त।
उहाँ हचुवाको भरमा, अन्दाजको भरमा बोलिराख्नु भएको छ। अलिकति थोरै पनि मूल्याङ्कन गरेर बोलिदिनुहोस् न। आज म कुनै पनि त्यतातिर, कुनै पनि क्षेत्रतिर आज मेरो कुनै पनि सोच छैन, कुनै पनि आजको मितिसम्म त्यतातिर कुनै पनि त्यस्तो दलहरूतिर आजसम्म, आजको मितिसम्म मेरो सोच छैन। एउटा कुरो के हो भने राजनीतिको ग्यारेन्टी हुँदैन, कसैको पनि ग्यारेन्टी हुँदैन, राजनीतिको ग्यारेन्टी हुँदैन।
राजनीतिको किन ग्यारेन्टी हुँदैन भने यसको आँखा पनि हुँदैन, ज्वरो पनि हुँदैन, सुन्ने पनि हुँदैन, यसको कानुन पनि हुँदो रहेछ, विधि विधान प्रक्रिया केही पनि हुँदो रहेछ। यसको एउटा जनताको माहौल, जनताले जस्तो खालको सल्लाह सुझाव दिइराख्नु भएको छ, जनता जस्तो खालको चाहिँ जनताले चाहिँ समर्थन गरिराख्नु भएको छ, जनताले जे भन्यो त्यही मान्ने कुराहरू यो चाहिँ। र कतिपय व्यक्तिहरू चाहिँ आफ्नो घमण्ड जबरजस्ती लादेर लगिराख्नु भएको छ। घमण्डलाई हामीले त्यागेर सही विषयहरूलाई र सही कामहरूलाई अगाडि बढाएर हिँड्नुपर्छ। घमण्ड सर्वैसर्व होइन हो। हिजोको दिनमा गएर हाम्रो चाहिँ मेयरज्यूको, नगर प्रमुखज्यूको, उपमेयरज्यूको कहाँ के भयो कसो भयो त्यो हामीलाई थाहा छैन, अहिले पनि थाहा छैन। तर सामाजिक सञ्जालमा आएको सही कुराको लागि, सही कामको लागि हामीले के बोल्नै नपाउने, हामीले लेख्नै नपाउने, हामीले समर्थन गर्नै नपाउने हामीले। ल ठिकै छ, आज मनोज भट्टराई धरान 17 नम्बर वडाका वडा अध्यक्ष मनोज भट्टराईज्यूलाई कुनै समस्या भयो अरे, समस्या भयो जनताको तर्फबाट, आज हामी धरान 17 डाँडा घोपावासीको तर्फबाट त्यहाँ जानुपर्ने चाहिँ अवस्था आयो भनेदेखि के हामी नजानु त्यहाँनिर, के नबोल्नु त्यहाँनिर, उहाँहरूलाई सपोर्ट नगर्नु मान्छे होइन। त्यसले गर्दाखेरि हामी अलिकति यसबाट अलिकति ठुलो सोच बनाएर हामी हिँड्नुपर्छ, ठुलो सोच बनाएर अगाडि बढ्नुपर्छ। हामी राम्रो काम गर्नेहरूको लागि सबैलाई हामीले समर्थन गर्नुपर्छ, सबैलाई नै हामीले समर्थन गर्नुपर्छ। राम्रो काम गर्ने व्यक्तिहरूको लागि हामीले साथ सहयोग समर्थन दिन सक्यौँ, गर्न सकेन भने हामी जनता भएको के काम भयो त? हामी जनता भएर बस्तीमा उभिएको के काम भयो त? हामी जनता भएर चाहिँ नेपाली नागरिकता लिएको, नेपाली नागरिक भएको, एउटा भोटर्स भएको के काम लाग्यो त? यदि राम्रो कामको लागि हामी व्याख्या विश्लेषण गर्न सक्दैनौँ, राम्रो कामको लागि साथ सहयोग समर्थन दिन सक्दैनौँ, गर्न सक्दैनौँ भनेदेखि त्यो राम्रो काम गर्ने व्यक्तिहरूले चाहिँ कहाँबाट चाहिँ साथ सहयोग पाउने? गाई बस्तुबाट, कुखुराहरूबाट, चराचुरुङ्गीबाट, रुखपातबाट, खोला नालाबाट साथ सहयोग पाउने? समाजले नै होला नि त, समाजभित्रका जनताले नै होला नि त साथ सहयोग दिने, समर्थन गर्ने भनेको। त्यसले गर्दाखेरि राम्रो काम गर्ने जुनसुकै पार्टीको होस्, मेयर, उपमेयर, वडा सदस्य, वडा अध्यक्ष, कार्यपालिका सदस्य, सञ्चारकर्मी ज्यूहरू, भोलि तपाईँलाई चाहिँ कुनै ठाउँमा तपाईँ सञ्चारकर्मी एउटा हुनुहुन्छ, तपाईँलाई कुनै पनि समस्या पर्यो, मैले थाहा पाएँ भनेदेखि म उपस्थित हुने कि नहुने? अनि तपाईँलाई समर्थन गरौँ भन्दैमा अर्को मिडियाले चाहिँ अनि तपाईँको जे पाए त्यही नाना थरी भन्नु मिल्छ? त्यसले गर्दाखेरि हामी अवस्था हेरेर, आवश्यकता बुझेर, समस्या के हो त्यसको त्यो चाहिँ एकदमसँगले छर्लङ्गसँगले स्पष्ट भएर हामीले काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। त्यत्तिकै अनावश्यक आरोप कसैले कसैमाथि नलगाउँ भन्न चाहन्छु म।
र अन्तिममा छौँ सर, लीला सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि फेरि पनि म यो जोड्न चाहेँ, यो चाहिँ तपाईँको चाहिँ खान नपाएर चाहिँ एकदमसँगले चाहिँ लम्पट परेका व्यक्तिहरू, केही व्यक्तिहरू देखियो। धरानको बजेटलाई कुण्ठित गरेर राख्नु पाइएन। 2-4 दिनभित्रमा, यो हप्ताभित्रमा जसरी भए पनि बजेट बाहिर ल्याइयोस्, जसरी भए पनि बजेट बनाइयोस्, जस्तो तरिकाको जोखिम मोलेर भए पनि बजेट ल्याइयोस्। यदि बजेट ल्याइसकेपछि ती विरोध गर्ने व्यक्तिहरूले वडा कसरी चलाउँदो रहेछन्, आफ्नो भत्ता, कर्मचारीको तलब, त्यो काम गर्ने चिजहरू, नेटका पैसाहरू, टेलिफोनका पैसाहरू कस्तो तरिकाले व्यवस्थापन गर्नुहुन्छ त्यतिखेर पावर थाहा हुन्छ। अहिले नगरपालिकामा कार्यपालिकामा उफ्रे जस्तो सजिलो, बैठकलाई चाहिँ छोडेर हिँड्ने जस्तो सजिलो वडा चलाउन पनि छैन होला, कर्मचारीलाई सेलेरी दिनु पनि छैन होला, नेट, टेलिफोन विभिन्न चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ प्राविधिकहरूलाई पैसा महिनै पछि पैसा दिन सजिलो छैन होला। तपाईँ उफ्रे जस्तो सजिलो आफ्नो वडा चलाउन र आफ्ना वडाका जनतालाई चित्त बुझाउन सजिलो छैन होला। त्यसले गर्दाखेरि यो हप्ताभित्रमा तपाईँहरू जे जे विषयमा असमझदारी रहेको छ समझदारी गरेर यो हप्ताभित्रमा चाहिँ बजेट ल्याउनको लागि तयारी गर्नुहोस्। यदि उहाँहरूले आफ्नो अडान छोड्नुहुन्न भनेदेखि यो हप्ताभित्र बजेट ल्याउने पनि अडान छोड्नुहुन्न, जसरी भए पनि बजेट विनियोजन गरेर लिएर जानुपर्छ। धराने जनतालाई निकास दिनुपर्छ, विकास गर्नको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ भन्न चाहन्छु म।
हुन्छ, हस्।
हस्, धन्यवाद।